नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ। मेरो नाम विशाल निरौला। आज म मोबाइल चार्जमा लगाउँदा ध्यान दिनुपर्ने कुराहरूको जानकारी गराउन गइरहेको छु, जुन जान्नलाई एकदमै जरुरी छ, जुन हामीहरूको लागि एकदमै आवश्यक छ। कृपया मेरो भिडियो हेरेर आफू पनि जान्नुहोस् र अरूलाई पनि सिकाउनुहोस्। नम्बर 1 मा छ साथीहरू, जुन कम्पनीको मोबाइल छ त्यही कम्पनीको ओरिजिनल चार्जर मात्र प्रयोग गर्ने। साथीहरू, ओरिजिनल चार्जरले भोल्टेज एक्चुअल दिन्छ, त्यसले गर्दाखेरि मोबाइललाई कुनै पनि किसिमको असर गर्दैन। जस्तै कि मोबाइल तातिने, ब्याट्री छिटै सकिने, ब्याट्री ब्याकअप राम्रो नहुने, यी सबै यो खराब चार्जरको कारणले हुन्छ साथीहरू। नम्बर 2 मा छ साथीहरू, मोबाइल चार्ज फुल भइसकेपछि तुरुन्तै चार्जबाट झिक्ने। हाम्रो मोबाइलमा एउटा ट्रान्जिस्टर भन्ने पार्ट्स हुन्छ साथीहरू, जुन पार्ट्स चार्जमा लगाउँदाखेरि एकदमै तात्तिने हुन्छ र 100% चार्ज भइसकेपछि त्यो आउटपुट हुन पाउँदैन र ती गुम्सिएर बसिराख्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अरू तात्तिने हुनाले मोबाइल चार्ज भइसकेपछि तुरुन्तै चार्जबाट झिक्नुपर्ने हुन्छ। नम्बर 3 मा छ साथीहरू, मोबाइलको चार्ज 15% भन्दा तल जान नदिने। यसले गर्दाखेरि साथीहरू ब्याट्रीको लाइफ टाइम राम्रो हुन्छ, ब्याट्री ब्याकअप राम्रो हुन्छ। र नम्बर 4 मा छ साथीहरू, मोबाइल चार्ज लगाउँदै नचलाउने। साथीहरू, कहिले पनि तपाईहरु मोबाइल चार्जमा लगाएर नचलाउनुस् मोबाइल। मैले अघि पनि भने मोबाइलमा एउटा ट्रान्जिस्टर हुन्छ, त्यो तात्तिने हुन्छ र चलाउँदा अरू पनि तात्तिन्छ र मोबाइल तात्तिएको अनुभव हुन्छ तपाईहरुलाई कहिले भएको छ भने हो त्यसैले हो साथीहरू, मोबाइल चार्जमा लगाउँदै कहिले पनि नचलाउनुहोस्। नम्बर 5 मा छ साथीहरू, सकिन्छ भने मोबाइल स्विच अफ गरेर चार्जमा लगाउने साथीहरू। यसले गर्दाखेरि मोबाइल चालु नहुने कारणले तपाईहरुको मोबाइल एकदमै फ्री हुन्छ र सकिन्छ भने यदि मोबाइल स्विच अफ गरेर चार्जमा लगाउनुहोस्। र नम्बर 6 मा छ साथीहरू, ब्याट्री टु ब्याट्री कहिले पनि चार्ज नलगाउने, जस्तै power bank, laptop, inverter, solar आदिबाट charge नलगाउनुहोस्। यी भनेका हामीहरूलाई अभर पर्दा अर्जेन्टमा मात्रै हो साथीहरू। ब्याट्री टु ब्याट्री चार्जमा लगाउँदाखेरि जुन सानो ब्याट्री हुन्छ त्यो सानो ब्याट्रीलाई असर गर्छ साथीहरू, त्यो ब्याट्रीको लाइफ टाइम राम्रो हुँदैन। अहिले त राम्रो हुन्छ तर भविष्यमा गएर त्यो राम्रो हुँदैन साथीहरू। त्यसैले ब्याट्री टु ब्याट्री कहिले पनि चार्ज नलगाऊ। र साथीहरू, यी 6वटा कुराहरू अपनाउनु हो भने तपाईहरुको मोबाइल हतपति बिग्रिँदैन र ब्याट्रीको लाइफ टाइम पनि राम्रो हुन्छ साथीहरू, मोबाइलमा केही पनि असर हुँदैन। यदि तपाईहरु मोबाइलको फ्युचर राम्रो सोच्नुहुन्छ भने यी 6वटा टिप्सहरू साथीहरू अपनाउनुहोस्, तपाईहरुको मोबाइल एकदमै राम्रो हुन्छ। साथीहरू, तपाईहरुको अमूल्य समय दिएर भिडियो हेरिदिनु भएकोमा एकदमै धन्यवाद छ साथीहरू। र प्लिज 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 लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र तपाईहरुले सब्स्क्राइब गरिदिनु होला साथीहरू प्लिज।